जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा पास्टर शिवहरि भट्टराई, जो बहुसांस्कृतिक मण्डलीका संस्थापक पास्टर बा हुनुहुन्छ, उहाँसित आज जयमसीह टिभी विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टर बा, जय मसीह।
जय मसीह।
पास्टरज्यू, हजुरको यो लकडाउन कसरी बितिरहेको छ, लकडाउनको समय?
यो लकडाउनको समयलाई मैले यसलाई चाहिँ पर्सनल डेभलपमेन्ट, व्यक्तिगत विकासको रूपमा चाहिँ सदुपयोग गरेको छु।
हजुर।
यो आफूले आफ्नो व्यक्तित्व विकास, आफ्नो ज्ञानको विकास अनि सेवाकाईलाई कसरी अझै प्रभावशाली बनाउने, कसरी अझै धेरै मानिसहरू कहाँ पुग्ने र कसरी मानिसहरूलाई परमेश्वरलाई चिन्नको लागि सहायता गर्ने भन्ने कुरा प्रार्थना साथ रणनीति बनाउन र आफ्नै व्यक्तिगत जीवनमा पनि परमेश्वरका वचनका विषयवस्तुहरूमाथि अझै गहिराईमा ज्ञान प्राप्त गरेर अनि मण्डलीलाई आवश्यक पर्ने परमेश्वरको वचनबाट शिक्षा दिनको लागि मैले आफैलाई तयारी गर्दै अगाडि बढिराखेको छु। यो एउटा आराम गर्ने, विश्राम गर्ने, अध्ययन गर्ने, आफैलाई व्यक्तिगत रूपमा विकास गर्ने, परिवारसँगको सम्बन्धलाई मजबुत बनाउने हरेक दृष्टिकोणले यो लकडाउनलाई मैले सदुपयोग गरिराखेको छु।
पास्टर बा, अनि मण्डलीका सदस्यहरूलाई कसरी आत्मिकी खुराकी दिइराख्नु भएको छ त यो लकडाउनको बेला?
लकडाउनको बेलामा मैले हाम्रा मण्डलीका विश्वासीहरूलाई भिडियो कन्फरेन्स मार्फत, भिडियो कल मार्फत, मेसेन्जरको भिडियो कल मार्फत उनीहरूलाई मैले उत्साह दिइराखेको छु, मैले वचन दिइराखेको छु।
हजुर, वचन दिइराख्नु भएको छ।
अनि मैले हरेक दिन वचन, केही न केही वचन मैले उनीहरूलाई दिइराखेको हुन्छु र उनीहरू ती वचनहरूबाट उत्साहित भइराखेका हुन्छन्।
अनि हजुरको वचनहरू हामीले जयमसीह टिभीमा पनि नियमित राख्ने अवसर दिनुभएको छ होइन, धेरैजना आशिषित हुनुभएका छन्। र शनिबारको दिनको वचन बाँड्नको लागि हजुरले कति तयारी गर्नुहुन्छ त?
मैले शनिबार वचन बाँड्नको लागि लगभग 12-14 घन्टा अध्ययन गर्छु।
हजुर।
मैले मेरो वचन बाँड्दाखेरि कहिलेकाहीँ 50 मिनट पुग्छ, कहिले 40-45 मिनट पुग्छ। मैले थोरै समयमा बाँड्न कोसिस गर्छु, तर त्यो सन्दर्भ सबै मिलाएर वचनलाई ठिक प्रकारले दिन पर्ने कारणले गर्दाखेरि चाहिँ अलिकति समय बढी जान्छ। तर मैले चाहिँ दिएका वचनहरू मानिसहरूले राम्रोसँग बुझुन् र आत्मिक रूपमा उनीहरूले चाहिँ त्यसबाट लाभ उठाउन सकुन् भन्ने दृष्टिकोणबाट आवश्यकता अनुसार, परिस्थिति अनुसार मानिसहरूलाई परमेश्वरको वचन दिएर उत्साहित गर्न चाहन्छु।
पास्टरज्यू, अहिले यो कोरोनाको महामारी संसारभरि व्याप्त छ। अहिले नेपालमा पनि यसको धेरै होइन, धेरैतिर कतिजना डराएको अवस्थामा छन् र यो महामारीबाट हामीले हाम्रो विश्वासी अनि स्थानीय मण्डलीलाई कसरी सुरक्षित राख्ने? तपाईँ त मण्डलीको एउटा धर्मगुरु पनि हुनुहुन्छ, यो बारे केही बताइदिनुहोस् न हजुरको जानकारी।
यो महामारीको विषयमा त सबभन्दा सर्वप्रथम त आफै सचेत हुन पर्यो, कुन प्रकारले यो महामारी सर्छ र यो नसर्नको लागि म कसरी होसियारी हुनुपर्छ भन्ने एउटा व्यक्तिगत हाइजिन, सरसफाइका कुराहरू त आफूले अपनाउनै पर्यो।
हजुर।
त्यसको अलावा हामी परमेश्वरमा पनि भरोसा गर्नुपर्छ, हामीले प्रार्थना पनि गर्नुपर्छ। परमेश्वरले गर्न नसक्ने कुरा केही छैन। मिश्र देशमा 10 प्रकारका विपत्तिहरू परमेश्वरले पठाउनु भयो, तर त्यो बेलामा परमेश्वरका मान्छेहरूलाई केही पनि भएन। मिश्रमा बास गर्ने मानिसहरूलाई, मिश्रीहरूलाई चाहिँ विपत्तिले चाहिँ दुःख दियो, तर त्यो बेलामा त्यहाँ भएका इजरायली जातिलाई चाहिँ दुःख दिएन, किनभने उनीहरूले आफूलाई परमेश्वरको मानिसको रूपमा प्रस्तुत गरेका थिए र परमेश्वरप्रति उनीहरूको समर्पणता र विश्वास थियो र उनीहरू आफू सचेत थिए।
हजुर।
परमप्रभु परमेश्वरमा आफ्नो विश्वासमा, समर्पणतामा उनीहरू लागि परेको कारण त्यही सिद्धान्तलाई अहिलेको महामारीको समयमा पनि हामीले प्रयोग गर्न सक्छौँ।
भनेपछि हामी कोरोनाको महामारी अर्थात् कोरोनाको भाइरस कमजोर होस्, निस्तेज होस्, हटेर जाओस् भनेर हामी प्रार्थना गर्न सक्छौँ।
हामी प्रार्थना गर्न सक्छौँ, यो भाइरसले मलाई नछोस् भनेर प्रार्थना गर्न सक्छौँ। साथसाथै व्यक्तिगत हाइजिनका कुरा पनि हामीले अपनाउनुपर्छ।
साथसाथै
तर यो एकदमै विकसित व्यक्तिगत हाइजिनमा बस्ने मानिसहरू बढी मरेका छन्, उनीहरू फोहोरी भएर मरेको होइन।
हजुर।
यो भाइरस चाहिँ कुनै न कुनै रूपबाट मान्छेमा प्रवेश गर्न सक्छ, तर हामी प्रार्थना साथ सचेत भएर परमेश्वरमा भरोसा गरेर जिउने मान्छेहरूलाई यस्ता भाइरसले कुनै पनि नोक्सानी पुर्याउने छैन।
अनि यो कोरोना भाइरसको जो अहिले लकडाउन लाग्नुभन्दा पहिले हाम्रो एकजना पास्टर पोखरामा पास्टर केशव आचार्यज्यूलाई कोरोना भाइरस हटिजाओस्, मरिजाओस् र यो कोरोना भाइरसले चाइनामा जति असर पुर्यायो त्यो कमजोर होस् भनेर उहाँले जब प्रार्थना गर्नुभयो, अब नेपाल सरकारले एउटा झुटो मुद्दा लगायो। यो घटनालाई चाहिँ हजुरले कसरी बुझिराख्नु भएको छ?
यसलाई मैले घोर भर्त्सना गर्दछु। पास्टर केशव आचार्यप्रति जुन प्रकारको अन्याय गरियो, धार्मिक स्वतन्त्रता भएको लोकतान्त्रिक गणतन्त्र नेपालमा सरकार पक्षबाट परमेश्वरमा विश्वास गर्ने मानिसहरू जसले राज्यलाई सहयोग गर्न चाहन्छन्, जसले यो देशमा कोरोना नफैलिएको होस्, कोरोनाले मान्छेहरूको जीवनको क्षति नभएको होस् भनेर चाहिँ प्रार्थना गर्छन्, जसले सरकारलाई सहयोग गर्न चाहन्छन्, त्यस्ता मानिसलाई, त्यस्ता धर्मगुरुहरूलाई सरकारले जुन प्रकारले यातना दिन्छ, यसको म घोर भर्त्सना गर्दछु र यस्ता काम सरकारले गर्न हुँदैन। क्रिस्चियनहरू यो देशको लागि आशिषका पात्र हुन्। क्रिस्चियनको कारणले देश निको हुन्छ, देशमा एउटा समृद्धि आउँछ भन्ने कुरामा केही प्रतिशत यो देशको शासकले बुझ्छ भने नेपाल देश कायापलट हुनेछ।
भनेपछि जुन सरकारले उहाँलाई यो एउटा अफवाह फैलाएको कुरा गर्यो, यो वास्तवमा त्यस्तो होइन। अरूहरूले पनि प्रार्थना गर्यो होइन त आफ्नो आफ्नो आस्था अनुसार,
यो अफवाह फैलाएको कुरा होइन, किनभने अरू धार्मिक समुदायले पनि धुप बालेर विभिन्न तरिकाले होइन, लामाहरूले ढ्याङ्ग्रो ठटाएर चाहिँ नि पानी छर्केर विभिन्न तरिकाले चाहिँ कोरोना भागोस् भनेर लागि परेका छन् भने हामीले त स्वर्गका परमेश्वरसँग हामीले त प्रार्थना गरेका छौँ।
कतिले पानी छर्केर।
हामीले त यसबाट कुनै मान्छेलाई असर पर्ने किसिमले हामीले व्यवहार गरेकै छैनौँ। हामीले त स्वर्गका परमेश्वरको अगाडि घुँडा टेकेर प्रार्थना गरेका छौँ कि यो देशको लागि प्रार्थना गर्ने, यो देशको मान्छेको लागि प्रार्थना गर्ने, यो देशको शासकहरूको लागि प्रार्थना गर्ने, राष्ट्रपति लगायत मन्त्रीमण्डलका हरेक व्यक्तिको लागि प्रार्थना गर्ने समुदायलाई सरकारले सताएर यो देशमा निकास आउँछ? कदापि पनि आउँदैन। र कुनै पनि अफवाह फैलाएको होइन। हामीले त एउटा परमेश्वरको नाउँमा यो देशमा एउटा आशिष ल्याउन खोजेको।
भनेपछि कोरोना हटेर जाओस्, मरिजाओस् भनेर हजुरले पनि प्रार्थना गर्यो, हामीले पनि धेरै पास्टर अगुवाले गरेकै हो।
हामी सबैले प्रार्थना गरिराखेका छौँ, यो कोरोनाबाट कोही पनि हताहत हुन नपरोस्, हाम्रो देशमा ठुलो क्षति नभएको होस्, हाम्रो देश सुरक्षित होस्, हाम्रो सरकारी निकायका मानिसहरू, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीमण्डल र राष्ट्रपतिका मानिसहरू र कोही पनि उनीहरू चाहिँ यो कोरोनाबाट ग्रसित हुन नपरोस् भनेर हामीले त स्वर्गका परमेश्वरसँग प्रार्थना गरेका छौँ र राज्यलाई सहयोग गरेका छौँ। यसमा अन्यथा लिनुपर्ने कारणै छैन।
पास्टर अहिले अनलाइन मार्फत बाइबली शिक्षा अनि विशेष गरी प्रिचिङ टिचिङ भइरहेको छ होइन, यो चाहिँ हजुरले कतिको प्रभावकारी भएको देख्नुहुन्छ त यी दिनमा?
हजुर, यो बाइबलीय शिक्षा तालिम मान्छेले कतिको यसमा ध्यान केन्द्रित गर्न सक्छ भन्ने कुरा हो। तालिम चाहिँ अब छोटो समयको आधा घन्टा, एक घन्टा, डेढ घन्टासम्म त मान्छे कन्सन्ट्रेट गर्ला, तर त्योभन्दा लामो समय मान्छे अनलाइनमा कन्सन्ट्रेट गर्न सक्दैन।
हजुर।
अनलाइनमा मान्छेले कन्सन्ट्रेट गर्न सक्ने म्याक्सिमम टाइम भनेको 50 मिनट, त्योभन्दा बढी तपाईँ जानुभयो भने मान्छेले बुझ्न छोड्छ, किनभने यो आम्ने सामने भएर बातचित गरे जस्तो होइन, ओन वे कम्युनिकेसन हो र यसमा प्रश्न उत्तरको कुनै पनि सम्भावना एकदमै कम हुन्छ। त्यसकारण यो हामीले चाहिँ मानिसलाई सुसूचित गर्ने, विभिन्न विषयमा शिक्षा दिएर व्यवस्थित र हरेक सन्दर्भबाट, हरेक आस्पेक्ट्सबाट मान्छेहरूलाई बाइबलीय विषयवस्तुमा शिक्षा दिएर आत्मिक उन्नतिको लागि उत्साहित गराउन सक्छौँ। हामीले तालिम पनि दिन सक्लाौँ, तर व्यवस्थित प्रकारले चाहिँ सबैकहाँ यो इन्टरनेटको सुविधा पुग्न पर्यो।
हजुर।
नेपालको इन्टरनेटको सुविधा चाहिँ निरन्तर एकनासले नचल्न पनि सक्छ, चलिरहेको बेलामा एकैचोटि काट्न पनि सक्छ, जसले गर्दा केही अवरोध बाधाहरू त आएका छन् र केही नहुन भन्दा कम्तीमा पनि यो अनलाइन मार्फत शिक्षा दिएर तालिम दिएर मान्छेलाई उत्साहित गर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। मैले केही समय अगाडि थियोलोजी अध्ययन गर्दाखेरि मैले आजभन्दा लगभग 22-23 वर्ष अगाडि 1996-97 सालतिर मैले एउटा इलेक्ट्रोनिक चर्चको कन्सेप्टमा मैले एउटा पेपर लेखेको थिएँ। अब भविष्यमा चाहिँ मण्डलीहरू इलेक्ट्रोनिक चर्चमा जानुपर्ने हुन सक्छ, त्यस्तो पनि दिन आउन सक्नेछ भनेको थिएँ। अहिले हामीले इलेक्ट्रोनिक चर्च गर्दैछौँ। अहिले ठुला ठुला चर्च भवनहरू वास्तवमा काम नलाग्ने अवस्थामा लगभग पुगिसके भने पनि हुन्छ। ठुला ठुला संरचनाहरू अहिले प्रयोग गर्न नसक्ने अवस्थामा छौँ। तर यो अनलाइन मार्फत इलेक्ट्रोनिक चर्चको रूपमा हामीले व्यवस्थित प्रकारले यसलाई सबैको पहुँचमा पुर्याउन सक्यौँ भने त यो अति उत्तम हुन्छ।
भनेपछि इलेक्ट्रोनिक चर्चको भविष्य सुन्दर देख्नुहुन्छ हजुरले आउँदा दिनहरूमा?
इलेक्ट्रोनिक चर्च आउँदा दिनमा इलेक्ट्रोनिक चर्चको भविष्य सुन्दर छ, किनभने विविध कारणले गर्दाखेरि, एउटा त जनसङ्ख्या वृद्धिको कारणले गर्दा यात्रा गर्न मान्छेलाई चाहिँ ट्राफिक जाम हुने, धुवाँ धुलो हुने, शारीरिक अस्वस्थताको कारण, सबै प्रकार खर्चिलो भएको कारणले मान्छे यात्रा गर्न चाहँदैन। अनि विविध कारणले। तर इलेक्ट्रोनिक चर्चको माध्यमबाट अब आजका दिनमा इन्फर्मेसन टेक्नोलोजी एकदमै एडभान्स हुँदै गइराखेको छ। यसलाई प्रयोग गरेर हामीले आफ्नै घरमा इलेक्ट्रोनिक चर्चको रूपमा परमेश्वरलाई आराधना गर्न सक्छौँ। अहिले अनलाइनबाट भेटी तिर्न सक्छौँ। अहिले अनलाइनबाट पैसा ट्रान्सफर गर्न सकिन्छ, तुरुन्तै तुरुन्तै हामीलाई चाहिएको रकम हामीले ट्रान्सफर गर्न सक्छौँ। यो पनि एउटा अनलाइनले हामीलाई फ्यासिलिटी दिएको छ। त्यसकारण चाहिँ इलेक्ट्रोनिक चर्चको चाहिँ उज्जवल भविष्य छ। आगामी दिनमा हामीले ठुल्ठुला संरचना बनाउन धेरै पैसा खर्च गरेका छौँ। त्यसको अलावा हामीले परमेश्वरको राज्य विस्तारमा र परमेश्वरका मानिसहरूलाई व्यवस्थित प्रकारले शिक्षा दिने कुरामा समय र रुपियाँ खर्च गऱ्यौँ भने हामीले धेरै उपलब्धि आगामी दिनमा प्राप्त गर्न सक्नेछौँ र यो संसारका मानिसले येशूलाई सजिलो प्रकारले चिन्न सक्नेछन्।
पास्टरज्यू, अहिले कतिपय मण्डलीको भाडामा भएका मण्डलीलाई साह्रै गाह्रो परेको छ होइन, न त भने जस्तो भेटी उठेको छ, न त भने जस्तो दशांश नै दिन सकेका छन् होइन। त्यस्तो अवस्थाका मण्डलीलाई चाहिँ हामी कसरी व्यवस्थित हुनलाई सहायता गर्न सक्छौँ त?
यो एकदमै सही प्रश्न सोध्नुभयो। अब इलेक्ट्रोनिक चर्चको कन्सेप्ट हामीले विकास गर्न पर्ने आजको आवश्यकता बनिसकेको छ। त्यसकारण कसैको चर्च बिल्डिङ छ भने पनि हामीले फुर्ती गर्न पर्दैन, कसैको छैन भने पनि निराशित हुन पर्दैन। तपाईँ बिस्तारै तपाईँले इलेक्ट्रोनिक चर्चको कन्सेप्टमा जानुहोस्। तपाईँसँग आबद्ध भएका तपाईँका मण्डली समुदायलाई तपाईँले व्यवस्थित प्रकारले तपाईँको शिक्षा र उनीहरूलाई परमेश्वरमा उत्साह दिने कुरालाई तपाईँले पुर्याउनुहोस्। अनि यो भाडाको चिन्ता, सायद तपाईँले भाडामा लिएर मण्डली सञ्चालन गर्नुभएको छ भने अवश्य पनि तपाईँ सङ्कटमा हुनुहुन्छ, किनभने यो बेलामा चाहिँ ठुला ठुला मण्डलीको दशांश भेटी 1/3 पनि उठ्या छैन, होइन, 3 भागको 1 भाग पनि उठिराखेको छैन। कैयौँ मण्डलीमा दशांश भेटी घटिराखेको छ। तर यो घट्न हुन्थेन, किनभने हामीले इलेक्ट्रोनिक चर्चको कन्सेप्टलाई सम्पूर्ण रूपमा सदुपयोग गर्न सकेनौँ। त्यसको पनि परिणाम हो,
हजुर हजुर।
माफ गर्नुहोस्, त्यसको पनि परिणाम हो। तर तपाईँ भाडामा हुनुहुन्छ, धेरै भाडा तिर्नुहुन्छ भने अब तपाईँले बिस्तारै त्यसबाट एउटा पाराडाइम सिफ्ट भन्छ, त्यसबाट तपाईँ अर्को सोचाइतिर इलेक्ट्रोनिक चर्चको कन्सेप्टमा एलसिडी मोनिटरबाट तपाईँले व्यवस्थित प्रकारले चाहिँ मानिसहरूलाई वचन, सन्देश, उत्साह पुर्याउनेतिर लाग्नुहोस्। त्यसले मण्डलीमा एउटा ठुलो जागरण अवश्य ल्याउनेछ।
पास्टरज्यू, अनि हजुर स्थानीय मण्डलीको पास्टर साथसाथै हजुर चाहिँ एउटा टिटिआईको टिचर पनि हुनुहुन्छ होइन नेपालको।
हजुर,
अनि यो चाहिँ हजुरको त्यो टिटिआईको कोर्स चाहिँ कसरी चलिरहेको छ त यो लकडाउनको बेला? के चलेको छ अर्थात् कसरी यसलाई व्यवस्थित गर्दै हुनुहुन्छ?
अहिले हाम्रो
टिओटी
TOT teachers training, TOT teachers training, training of trainers पनि भन्छ, टिचर्स ट्रेनिङ पनि भन्छ, टिओटी।
teachers. हजुर हजुर हजुर। अह अह
यो अहिले हामीले यो इन्टरनेटको पहुँच हुनेहरूलाई जुम मार्फत यो ट्रेनिङ दिइराखेका छौँ।
दिइराख्नु भएको छ। हजुर।
अनि इन्टरनेटको पहुँच नहुने मान्छेहरूलाई हाम्रा नजिकका अगुवाहरू मार्फत उनीहरूलाई ट्रेनिङ गरेर उनीहरू मार्फत उनीहरूका हामी पुगिराखेका छौँ। र अहिले नेपालमा भएका लगभग 11,000 टिटिआईका विद्यार्थी,
टिटिआईको विद्यार्थी 11,000 छ।
11,000 यो नेपालभरि अहिले छन्। तिनीहरू प्रत्येक कहाँ अहिले हामी कुनै न कुनै रूपमा 10वटा पाठ्य सामग्री मध्ये अहिले 2टा पाठ्य सामग्री, 1 नम्बर र 2 नम्बर बुकका पाठ्य सामग्री पढाइ भइराखेका छ र यी पाठ्य सामग्री हामीले तिनीहरूका पुर्याइराखेका छौँ।
हजुर।
ल पास्टर बा, अब हाम्रो कुराकानी धेरै राम्रो भएको छ। अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दर्शकहरूलाई तपाईँको भन्नु केही छ?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईहरूले पनि इलेक्ट्रोनिक चर्चको विकास गर्नुहोस्। अब संसारमा इलेक्ट्रोनिक चर्चको विकास व्यापक रूपमा हुँदै जानेछ। यो अब स्टार्टिङ भयो र यो अब आगामी दिनमा बढ्दै जाने मैले देख्छु। त्यसकारण तपाईँले इलेक्ट्रोनिक चर्च मार्फत तपाईँ जुन मण्डलीमा आबद्ध हुनुहुन्छ, जुन मण्डलीको सदस्य हुनुहुन्छ, त्यो मण्डलीमा भेटी दिनको लागि पनि तपाईँले संरचना बनाउनुहोस्। त्यो मण्डलीको ब्याङ्क खातामा हुन्छ अथवा त्यहाँको अगुवाको खाता मार्फत मण्डलीमा जाने गरी तपाईँले भेटी ट्रान्सफर गर्नुहोस् र तपाईँले दिनुपर्ने भेटी परमेश्वरको राज्यको कामको लागि पुग्न सकोस् र परमेश्वरको महिमा भएको होस्। र नियमित रूपमा तपाईँ आफ्नो मण्डली मार्फत इलेक्ट्रोनिक चर्चमा आबद्ध भएर परमेश्वरको सेवामा अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
हुन्छ पास्टर बा, तपाईँ हाम्रो जयमसी टिभीको लागि यहाँ माया गरेर टाढा आइदिएर आफ्नो आशिषपूर्ण अन्तर्वार्ता दिनुभयो र इलेक्ट्रोनिक चर्चको कन्सेप्ट बताइदिनु भएको लागि प्रभुले हजुरलाई आशिष दिनुभएको होस्। तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह। प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद।